नमस्कार, यो न्युज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले सार्वजनिक सवारी साधनको भाडा सम्बन्धी मापदण्ड बनाएको छ, तर विशेषतः दसैं मानेर फर्कने यात्रु बढी भाडाको चपेटामा परिरहेका छन्। यात्रु र दूरी हेरेर यातायातमा व्यवसायीले आफू खुसी भाडा असुलिरहेका छन्।
बढाइएको भनिएको भाडा कति हो भन्ने ज्ञान नहुँदा पनि यात्रुले भने जति तिर्नु परिरहेको छ। तोकिएको भन्दा पनि बढी भाडा तिर्नु पर्दा सुविधासँग यात्रा गर्न नपाउनु अर्को विडम्बना रहेको छ। यता बढी भाडा असुल्ने यातायात व्यवसायी नै भाडा बढाउनेलाई कारवाही हुनुपर्ने दावी गर्छन्। कस्तो अचम्म।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। सार्वजनिक सवारी साधनको भाडामा मनपरी लामो दूरीमा 500 सम्म बढी असुलिँदै काठमाडौंका छोटो रुटमा पनि उस्तै मनोमानी।
एकचोटि माइक्रोमा जानुभएको थियो त्यही 150 रुपियाँ तिर्यो। अनि एकचोटि त्यही सुपर
मापदण्ड विपरीत सञ्चालित काठमाडौँका चारवटा पानी प्रशोधन केन्द्रमा सिलबन्दी। जनस्वास्थ्यमाथि खेलवाड गर्ने कसैलाई पनि नछोड्ने सरकारको चेतावनी।
सिल गर्छु भनेर त्यो भनेपछि उहाँहरूबाट देखाएपछि ओके भनेपछि मात्रै बल्ल पानी सप्लाई गर्छ।
काठमाडौँको कोटेश्वर कलंकी सडक खण्ड नेपाली परिवेश अनुकूल नहुँदा त्रासै त्रास। मध्य सहरको एक्सप्रेस वे मृत्यु मार्गमा चित्रित हुँदै।
लाइनिङहरू छैन, ब्लकहरू छैन, अब मान्छेहरूले ट्र्याकको युज गर्दैनन् होइन।
तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख विष्ट बर्खास्त। निर्मला हत्याकाण्ड राजनीतिकरण भएको विष्टको भनाई।
पोखराको भवन मापदण्ड समितिका संयोजक नै नीति नियम लत्याउँदै नौतले भवन निर्माण, महानगरपालिका निरीह।
छिटोभन्दा छिटो चाहिँ जुन मापदण्डको दायराभित्र ल्याएर टुङ्ग्याउने विषयमा चाहिँ हामी।
र साफ अन्डर 15 च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। मालदिप्स 4-0 गोल अन्तरले पराजित। पाकिस्तानले भारतलाई हरायो।
हामी निरन्तर न्युजमा छौं। कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानमा लापरवाही गरेको आरोप लागेका कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज विष्ट बर्खास्त भएका छन्। प्रभावकारी कार्य सम्पादन तथा अनुसन्धान नगरेको आरोप लागेका विष्टले यसअघि हिजो स्पष्टीकरण बुझाएका थिए। प्रहरी निरीक्षक जगदीश भट्टले पनि दोस्रो पटक आज स्पष्टीकरण बुझाएका छन्। दुवैले प्रहरी प्रधान कार्यालय मार्फत गृह मन्त्रालयमा स्पष्टीकरण बुझाएका हुन्। 13 वर्षीय पन्तको हत्याको अनुसन्धानमा गम्भीर लापरवाही गरेको भन्दै दुवै प्रहरी अधिकारीलाई प्रहरी प्रधान कार्यालयले बर्खास्त गर्न सिफारिस गरेको थियो। तर गृह मन्त्रालयले स्पष्टीकरण सोध्न भन्दै बर्खास्तको पत्र फिर्ता गरेपछि दुवैले दोस्रो पटक समेत आज स्पष्टीकरणको जवाफ बुझाएका थिए। स्पष्टीकरणमा राजनैतिक कारणले घटना उचालिएको र आफूहरूलाई बदनाम बनाउन खोजिएको जिकिर गरिएको थियो। चित्त बुझ्दो जवाफ नआएको जनाएको गृह मन्त्रालयले आज निर्णय गर्दै विष्टको बर्खास्त भएको निर्णय सुनाएको छ। दसैं मनाउन गएकाहरू राजधानी फर्कने क्रम जारी छ, तर गाउँदेखि राजधानीसम्मको यात्रा निकै कष्टपूर्ण छ। सँगै सवारी साधनले मन लाग्दै भाडा असुल्दा यात्रुहरू थप मर्कामा परेका छन्। एक रिपोर्ट।
दसैं मान्न जाने बेला यात्रुले जति कष्ट बेहोरेका थिए त्योभन्दा बढी कठिन छ राजधानी फर्कन। सवारी साधन पाउनै मुस्किल, साधन पाए पनि बस्ने ठाउँ छैन। त्यसमाथि मन लाग्दी भाडाका कारण यात्रु निकै मारमा परेका छन्।
मैले फरक फरक तिरेको छु हो। अस्ति एकचोटि सुपरमा गएको थिएँ, त्यो सुपरले चाहिँ बढी लिएन, 100 रुपियाँ लियो। अनि एकचोटि माइक्रोमा जानुभएको थियो त्यही 150 रुपियाँ तिर्यो। अनि एकचोटि त्यही सुपरमा गएको, त्यो बेला चाहिँ त्यो बाटो अलिक नराम्रो रहेछ भनेर त्यो बढी गाडी आवाजात थिएन, त्यो भएर मैले त्यो त्यहाँ चाहिँ 220 तिरेर गएको।
भाडा बढी लियोस्, सिटभन्दा चाहिँ मान्छे नराखोस् भन्न चाहन्छु। अरू त हुटमा यस्तो भित्र उभिएर चाहिँ नराख्नु भन्न चाहन्छु।
यातायात व्यवसायीले निर्धारित भन्दा दोब्बर बढी भाडा असुलेको यात्रुको गुनासो छ। निर्धारित भन्दा बढी लिएको भाडा दर यस्तो छ। पोखरा काठमाडौँ 150 रुपैयाँ बढी, दमौली काठमाडौँ 100 रुपैयाँ बढी, धरान तेह्रथुम 500 रुपैयाँ बढी, नुवाकोट त्रिशुली काठमाडौँ 100 रुपैयाँ बढी, नुवाकोट ककनी काठमाडौँ 130 रुपैयाँ बढी, स्याङ्जा काठमाडौँ 30 रुपैयाँ बढी। लामो दूरीमा मात्रै होइन, अहिले राजधानी भित्रै पनि सार्वजनिक सवारी साधनको भाडा दर मन लाग्दी छ। सुन्दरी जलदेखि रत्नपार्कसम्मको यात्रामा सवारी सञ्चालकले निर्धारित भन्दा 5 रुपैयाँ बढी भाडा असुलेका छन् भने चक्रपथमा 5 देखि 10 रुपैयाँ बढी भाडा लिएको भेटिएको छ। हरेक रुटमा न्यूनतम 5 रुपैयाँ बढी भाडा असुलिएको छ। तर यातायात व्यवसायी भने अनुगमन भइरहेको र बढी भाडा असुल्ने सवारी साधनसँगै चालकलाई कारवाही हुनुपर्ने बताउँछन्।
तय गरिएको भाडाभन्दा कसैले बेसी लिएको खण्डमा हदैसम्मको कारवाही गर्न हामीले सम्बन्धित निकायलाई हामीले जानकारी पठाएका पनि छौँ। हाम्रो तहबाट पहल कदमी पनि भएको छ। म फेरि पनि तपाईँको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने कसै व्यवसायी साथीहरूले या काम गर्ने कामदार कर्मचारी काउन्टरमा बस्ने कसै साथीहरूले पनि टिकटमा पेड लेख्ने अनि भाडा चाहिँ फरक भाडा पार्ने भने तपाईँहरूलाई काउन्टरमा बस्ने साथीहरूलाई पनि कारवाही हुन्छ। यो कुरा बिल्कुल तपाईँहरू नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु।
चाडपर्वको समयमा ट्राफिक प्रहरीले यात्रुको सुरक्षाको प्रत्याभूति गराउन विशेष योजना बनाएको बताए पनि व्यवहारमा निष्प्रभावी छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ पवन तामाङ, काठमाडौँ।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कार र हत्या सम्बन्धी विषयमा विशेष गरी त्यहाँका प्रहरी प्रमुख एसपी डिलीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई सरकारले निलम्बनमा राखेको थियो र दुवैजनासँग गृह मन्त्रालयले दुई पटक स्पष्टीकरण लिइसकेको छ। यसबीचमा गृह मन्त्रालयले दुवैको निर्णय चाहिँ भोलि शुक्रबार सुनाउने भनेर बताइरहँदा अहिले केही बेर अगाडि मात्रै हामीलाई जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयले तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज विष्टलाई भने बर्खास्त गरेको छ। हामी यस सम्बन्धी थप जानकारी लिन्छौँ। थप जानकारी दिनको लागि हामीसँग यतिखेर गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा।
धन्यवाद।
जस्तो अब शुक्रबार निर्णय गर्ने भनिएको थियो, दुवैजनाको दोस्रो पटकको स्पष्टीकरण हेरेपछि गृह मन्त्रालयले यतिखेर विष्टको बर्खास्त भनेर घोषणा गरेको छ। यस सम्बन्धी थप जानकारी गराइदिनुहोस् न।
होइन, हामीले यहाँले भने जस्तो यो दिन निर्णय गर्छौँ भनेर भनेको चाहिँ होइन, यसलाई सच्याउनु पर्ला होइन। उहाँहरूलाई चाहिँ हामीले स्पष्टीकरण पहिलो स्पष्टीकरण सोध्यौँ, त्यो स्पष्टीकरण चित्त बुझ्दो नभएको हुनाले फेरि पुनः स्पष्टीकरण सोधेका थियौँ होइन। उहाँहरूको स्पष्टीकरण आज मात्रै प्राप्त भएको हो र त्यही स्पष्टीकरणको आधारमा हामीले चाहिँ निर्णय लिएका छौँ।
जस्तो प्रहरी प्रधान कार्यालयले नै उहाँहरूलाई बर्खास्त गर्न भनेर जुन सिफारिस गरेको त्यही सिफारिसको आधारमा दुई पटक स्पष्टीकरण हेरिसकेपछि गृह मन्त्रालयले यस्तो निर्णय लिएको छ। अब यो त विष्टको पक्षको कुरा भयो। अब प्रहरी निरीक्षक जगदीश भट्टलाई पनि बर्खास्तकै माग गरिएको छ। उहाँको सम्बन्धमा चाहिँ गृह मन्त्रालयले कस्तो निर्णय गर्छ? आज दुवैजनाको निर्णय नहुनुको कारण चाहिँ के हो?
होइन, यहाँलाई कसरी यो यहाँले जुन समाचार सम्प्रेषण गरिराख्नु भएको छ यो अलिकति सच्याउनु पर्ला। दुवैजनाको हो, दुवैजनाको निर्णय भइसकेको छ।
दुवैजनाको गृह मन्त्रालयले चाहिँ विष्ट र भट्ट दुवैलाई बर्खास्त गरेको।
प्रहरी उपरीक्षक दिलराज विष्ट र प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टलाई प्रहरी नियमावली अनुसार, प्रहरी ऐन र नियमावली अनुसार भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने गरी चाहिँ आज निर्णय भएको हो। दुवैजनालाई चाहिँ सेवाबाट हटाइसकिएको छ होइन। जुन चाहिँ यो भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी भनेर चाहिँ हामीले चाहिँ त्यो निर्णय प्रचारमा चाहिँ सोही बेहोरा जनाएका छौँ।
अब यस बीचमा चाहिँ उहाँले डिलीराज विष्टले चाहिँ अब राजनीतिक रूपमा प्रभावित भएको छ यो जुन निर्णय भनेर पनि आरोप लगाउनु भएको छ। यसो भनिरहँदाखेरि अब बर्खास्त उहाँहरूको यो भइसकेपछि अरू थप उहाँहरूले कुनै किसिमको कारबाहीको लागि याचना गर्न सक्ने त्यो वातावरण रहन्छ कि रहँदैन?
होइन, यो त कानुनले दिन्छ नै होइन। त्यसमा त यो उहाँ चाहिँ अब यसको आफ्नो लागि चाहिँ होइन कानुनी बाटो उहाँले चाहिँ उहाँहरू दुवैले समात्न सक्नुहुन्छ होइन। अहिले त हामीले प्रहरी ऐन नियमावली अनुसार यो निर्णय भएको छ होइन। प्रहरी यहाँले भनिहाल्नुभयो, प्रहरी प्रधान कार्यालयले चाहिँ उहाँहरूलाई चाहिँ सेवाबाट हटाउन भनेर लेखी आएको पनि हो होइन। त्यसैलाई आधार लिएर हामीले र यो हाम्रो रिपोर्ट पनि सहसचिवको नेतृत्वमा प्रतिवेदन पनि आएको छ, त्यसलाई पनि आधार लिएर होइन दुवै आधारमा उहाँहरूलाई दुवै
हुन्छ सुवेदीज्यू, अब जस्तो हजुर गृह मन्त्रालयको तर्फबाट यहाँ हामीसँग सम्पर्कमा रहिरहँदाखेरि नै यहाँलाई अलिकति सोध्न चाहेँ मैले। अब निर्मला पन्तको जुन हत्या प्रकरण छ, बलात्कार र हत्या प्रकरणले लामो मोड लिएको छ, अब जुन निर्णय गृह मन्त्रालयले गरेको छ यसले पक्कै पनि अलिकति सकारात्मक रूपमा अलिकति अगाडि बढेको तदारुकता देखाएको भान त हुन्छ नै। अब बाँकी कारबाहीका चरणहरू पनि यथावत नै छन्। मुख्य आरोपित र मुख्य हत्यारा को हो पत्ता लगाएर यदि उचित दण्ड सजाय नहुँदासम्म परिवारले र समाजका अन्य जति पनि निर्मलाको लागि लडिरहेका सङ्घ संस्था छन् उनीहरूले न्याय पाएको अनुभूत गर्न सक्दैनन्। अब यो अवस्थामा चाहिँ गृह मन्त्रालयको तर्फबाट अरू के थप अनुसन्धान अथवा थप कारबाहीको प्रक्रिया कसरी अगाडि बढ्ला अथवा कतिको चाँडै यसको निर्णय आउन सक्ने निचोडका साथ भन्न सकिने अवस्था छ कि छैन?
खोइ यो त यहाँलाई थाहा छँदैछ होइन। अनुसन्धानको काम त टुङ्गिएको छैन होइन। छानबिन प्रतिवेदन हामीलाई प्राप्त भएको हो, तर अनुसन्धान सिआइबीबाट पनि भइरहेको छ होइन। तत्कालीन डिआइजी, अहिलेको एआइजी ध्रुव बस्नेत उहाँले पनि अनुसन्धान गरिराख्नु भएको छ होइन। त्यसैको आधारमा सिआइबीबाट पनि अनुसन्धान भइरहेको छ। त्यो अनुसन्धानको रिपोर्ट त आउन बाँकी नै छ होइन। आशा गरौँ छिट्टै नै त्यो रिपोर्टको आधारमा, त्यो अनुसन्धानको आधारमा अब छिट्टै नै यो यसले चाहिँ डेस्टिनेसनमा पुग्ला।
हुन्छ, हस्, धन्यवाद यहाँलाई यो जानकारीको लागि। हामीसँग यति बेला गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीज्यू हुनुहुन्थ्यो। विशेष गरी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको अनुसन्धानको क्रममा जुन हिसाबले तत्कालीन प्रहरी प्रमुख एसपी डिलीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई स्पष्टीकरण र उहाँहरूको बर्खास्तको लागि सिफारिस गरिएको थियो, उक्त सिफारिस अनुमोदन गर्दै सरकारले दुवैजनाको बर्खास्त गरिएको घोषणा गरेको छ। यसै सम्बन्धी थप जानकारी दिँदै सरकारले काठमाडौँका चारवटा पानी प्रशोधन केन्द्रमा सिलबन्दी गरेको छ। अनुगमनका क्रममा मापदण्ड विपरीत पानी प्रशोधन र बिक्री गरिरहेका स्नो बेभरेज प्राली, कञ्चनजङ्घा मिनरल वाटर उद्योग, अक्वा मिनरल वाटर उद्योग र सिटी मिनरल वाटर प्रालीमा आज सिलबन्दी गरिएको हो। प्रशोधित पिउने पानी उत्पादन मापदण्ड निर्देशिका विपरीत सञ्चालनमा रहेका चारवटै कम्पनीलाई पानी प्रशोधन र बिक्रीमा रोक लगाइएको छ।
पानी बेच्ने काम रोक्नुहोस्। अहिले मापदण्ड उहाँहरूले दिए अनुसारको, हामीले दिए अनुसारको त्यो पढ्नुहोस् पहिले, ती कुराको एडजस्टमेन्ट जम्मै मिलाउनुहोस्। अनि उहाँहरू आइसके सर अब म चाहिँ पानी बेच्नलाई ठिक चाहिँ छैन, म पानी रिफिलिङ गर्छु अथवा फिलिङ गर्छु भनेर त्यो भनेपछि उहाँहरूबाट देखाएपछि ओके भनेपछि मात्रै बल्ल पानी सप्लाई गर्नु।
विधिसम्मत ढंगले सञ्चालनमा नरहेका कम्पनीलाई तत्काल प्रक्रिया पूरा गर्न अनुगमन टोलीले सचेत गराएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोली लिएर आफै अनुगमनमा निस्कनुभएका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसीले सरकारले मानव स्वास्थ्यमाथि खेलवाड हुने गरी खाद्यवस्तु उत्पादन गर्ने कुनै पनि कम्पनीलाई उन्मुक्ति नदिने पनि स्पष्ट पार्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। काठमाडौँको चक्रपथ स्तरोन्नतिमध्ये कोटेश्वर कलङ्की खण्ड 8 लेनको बनाउने काम लगभग सकिएको छ। तर चिनिया कम्पनीले गरेको डिजाइन नेपाली परिवेश अनुकूल नहुँदा स्तरोन्नति नसकिँदै यो सडकले चालकदेखि पैदल यात्रुसम्ममा त्रास थपिरहेको छ। एक रिपोर्ट।
काम थालिएको करिब 6 वर्षपछि रिङ रोडको स्तरोन्नति अन्तर्गत कोटेश्वर कलङ्की खण्ड लगभग तयार भएको छ।
सरकारले सहरको बीचमा रहेको रिङ रोडलाई एक्सप्रेस वे द्रुत मार्ग बनाउने भनेपछि डिजाइन त्यही अनुसार गरियो। चीन सरकारको सहयोगमा स्तरोन्नति गरिएको यो सडकको डिजाइन नेपाल सरकारले भनेअनुसार नै चीनको the third railway and design for China नामक कम्पनीले गरेको हो। सवारी साधनको गतिलाई मात्र ध्यान दिँदा रिङ रोड वारपार गर्ने दशौं हजार यात्रुको सुरक्षामा सम्झौता गरियो। स्तरोन्नति सकिन लागेपछि मात्रै नेपाली अधिकारीले आफ्नै कारणले सडकको डिजाइन नै त्रुटिपूर्ण भएको भेउ पाए। मध्य सहरमा दैनिक हजारौं यात्रु ओहोर दोहोर गर्ने सडकमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन कुदाउने चाहना राख्नु नै ठूलो गल्ती थियो। नेपालले भनेअनुसार डिजाइन दिएको चिनिया कम्पनीले सहरको बीचमा एक्सप्रेस वे बनाउन हुन्न भनेर नसुझाउँदा नेपाल सरकारले नेपाली चालक र पैदल यात्रुको चेतना स्तर विचार नगरी त्यही डिजाइन हुबहु स्वीकार गर्यो।
हाम्रो देशको परिस्थितिलाई अनुकूल हुने गरी हामी मेडियन स्ट्रिप नै डेभलप गरेर यस्ता समस्याहरू हटाउँदै जान्छौँ र यसमा पनि अर्को केही उपाय लाग्छ कि हामी सोचमा छौँ र सक्यौँ भने बिचमा अर्को एउटा फिजिकल ब्यारियर पनि साथसाथै राख्ने सोचमा हामी अगाडि बढिरहेको छौँ।
8 लेनको रिङ रोडको बीचमा 4 लेनको द्रुत मार्ग एक्सप्रेस वे र दुवैतर्फ दुई दुई लेनको सर्भिस लेन छ। द्रुत मार्गमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी चल्छन् भने सर्भिस लेनमा 20 किलोमिटर गतिमा। 8 लेन सडकमा footpath, cycle lane, zebra crossing, आकाशे पुल, बस बिसाउने सडक, रेखाङ्कल चित्र, डिभाइडर, ट्राफिक लाइट र सडक बत्ती छैन। अत्यावश्यक पूर्वाधार नहुनेको परिणाम यात्रु र चालक सधैँ त्रासमा हुन्छन्।
सुरक्षित छैन सर। अब लाइनिङहरू छैन, ब्लकहरू छैन, अब मान्छेहरूले ट्र्याकको युज गर्दैनन् होइन। अब अलि स्पिडमा आउँदाखेरि अब हेडरिम गर्ने चलन छैन। अब जस अलिकति रिस्क नै छ सर।
संघाई कन्स्ट्रक्सन ग्रुपले मध्य सहरमा बनाइरहेको एक्सप्रेस वेका कारण दुर्घटना असाध्यै बढेको छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 6 महिनामा बालकुमारी सानेपा खण्डमा मात्रै झण्डै 300 दुर्घटना भएको छ। दैनिक जसो दुर्घटना हुँदा यो सडक मृत्यु मार्गमा चित्रित हुँदै गएको छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
यसैबीच याचुरीले दुई र देश र दुई पार्टी बीचको सम्बन्धलाई अझै बलियो बनाउन आफ्नो नेपाल भ्रमण केन्द्रित हुने बताउनु भएको छ। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपालको वामपन्थी सरकारसँग मिलेर काम गर्ने अवसर पूर्ण आएको बताउनुभएका नेता याचुरीको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
Communist Party of India Marxist and the Nepalese Communists have a very long, long tradition of both friendship and fraternity based on the principles of communism and the effort to convert our countries into socialist countries. So we've come for mutual discussions on issues concerning both our countries, our peoples, and both our parties. So that is the purpose of our visit.
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पोखरामा मापदण्ड विपरीतका भवन बनाउने क्रम बढेको छ। कानून लागू गराउने जिम्मेवारी लिएकाले नै कानून उल्लङ्घन गर्ने क्रम पनि उसै गरी बढिरहेको छ। महानगरपालिका मौन रहँदा पोखराको सौन्दर्यमै चुनौती थपिन थालेको छ।
भरत पहाडी पोखरा लेकसाइडमा प्रतिष्ठित व्यक्तित्व हुन्। उनी भवन मापदण्ड समितिका संयोजक समेत छन्। तर तिनै पहाडीले शक्तिको फाइदा उठाउँदै पोखराको सौन्दर्य नै बिगार्ने गरी नौतले भवन निर्माण गरेका छन्। उनी सरकार निकट पार्टीका कार्यकर्ता भएकाले महानगरपालिकाले समेत कुनै कारबाही गर्न सकेको छैन। मापदण्ड विपरीत बनाइएको गगनचुम्बी भवनमा सरोवर होटल सञ्चालन गरिरहेको छ। त्यस्तै उनले स्विस इन्टरनेसनल सरोवर होटल सञ्चालनमा आउने भन्दै बोर्ड समेत लगाएका छन्। तर महानगरका कर्मचारी भने मेयर मानबहादुर जीसीने राजनीतिक प्रभावका कारण मौन बसिरहेको बताउँछन्। पोखरा महानगरपालिकाले गठन गरेको भवन मापदण्ड विज्ञ टोलीको संयोजक समेत रहेका पहाडी पेसाले इन्जिनियर हुन्। तर उनै पहाडीले पोखराको फेवाताल आसपासमा नौतले भवन बनाएर सरकारी मापदण्डलाई लत्याइरहेका छन्।
जुन अहिले गलत हिसाबले बनिरहेका छन् ती संरचना, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ जुन मापदण्डको दायराभित्र ल्याएर टुङ्ग्याउने विषयमा चाहिँ हाम्रो ध्यान आकर्षण भएकै छ।
त्यसलाई खालि हामी प्रक्रियागत हिसाबले चाहिँ कानुनी प्रक्रिया पुरा गरेर चाहिँ अघि बढ्दैछौँ।
पोखरा महानगरभित्र 36 फिट अग्लो भवन मात्र निर्माण गर्न पाइन्छ, जहाँ 36 फिट उचाइमा 4 तला भवन निर्माण गर्न सकिन्छ। महानगरपालिकाले भवन निर्माण मापदण्डको विषयमा संवेदनशील भएको बताइरहे पनि पहाडीलाई कुनै कारबाही नगरी संरक्षण गरिरहेको छ।
अब 24 स्पोर्ट्स। नेपालले साफ अन्डर 15 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा समूह एमा रहेको नेपालले माल्दिभ्सलाई 4-0 गोलको फराकिलो अन्तरले हराएको हो। खेलभरि नै माल्दिभ्सलाई दबावमा राखेको नेपालले 28औं मिनेटमा पेनाल्टी गोल मार्फत अग्रता लिएको थियो। माल्दिभ्सका नबुमान मोहम्मदले डिबक्सभित्र नेपालका राकेश विश्वकर्मालाई फाउल गरेपछि पाएको पेनाल्टीमा जान लिम्बूले गोल गरेका थिए। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सार्वजनिक सवारी साधनको भाडामा मनपरी लामो दूरीमा 500 सम्म बढी असुलिँदै काठमाडौंका छोटो रुटमा पनि उस्तै मनोमानी।
एकचोटि माइक्रोमा जानुभएको थियो, त्यही 150 रुपियाँ तिर्यो। अनि एकचोटि त्यही सुपर।
मापदण्ड विपरीत सञ्चालित काठमाडौँका चारवटा पानी प्रशोधन केन्द्रमा सिलबन्दी। जनस्वास्थ्यमाथि खेलवाड गर्ने कसैलाई पनि नछोड्ने सरकारको चेतावनी।
सिलिङ गर्छु भनेर त्यो भनेपछि उहाँहरूबाट देखाएपछि ओके भनेपछि मात्रै बल्ल पानी सप्लाई गर्छ।
काठमाडौँको कोटेश्वर कलङ्की सडक खण्ड नेपाली परिवेश अनुकूल नहुँदा त्रासै त्रास, मध्य सहरको एक्सप्रेसवे मृत्यु मार्गमा चित्रित हुँदै।
लाइनिङहरू छैन, ब्लकहरू छैन, अब मान्छेहरूले ट्र्याकको युज गर्दैनन् होइन।
कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख विष्ट र प्रहरी निरीक्षक भट्ट बर्खास्त। निर्मला हत्याकाण्ड राजनीतिकरण भएको विष्टको भनाई।
पोखराको भवन मापदण्ड समितिका संयोजक नै नीति नियम लत्याउँदै नौतली भवन निर्माण महानगरपालिका निरीह।
छिटोभन्दा छिटो चाहिँ जुन मापदण्डको दायराभित्र ल्याएर टुङ्ग्याउने विषयमा चाहिँ हामी।
र साफ अन्डर 15 च्याम्पियनसिपमा नेपालको विजय सुरुवात। मालदिप्स 4-0 गोल अन्तरले पराजित। पाकिस्तानले भारतलाई हरायो।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।